अन्धकार सबै ठाउँमा बस्दैछ। यस्ता भ्रष्टाचारीहरूलाई ल्याएर हुरेको छ भित्र।
भ्रष्ट ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट केपी ओली मुर्दाबाद।
साइडमा, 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 साइडमा।
हामीलाई भित्र जान दे, हामीलाई भित्र जान दे, नेपाल विद्युत प्राधिकरणलाई जोगाउनै पर्छ, नेपाल विद्युत प्राधिकरणलाई जोगाउनै पर्छ। नेपाल विद्युत प्राधिकरणलाई डुबाउन पाइँदैन। कुलमान घिसिङलाई पुनः नियुक्ति गर।
मुर्दाबाद, मुर्दाबाद, गृहमन्त्री मुर्दाबाद, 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 गृहमन्त्री
मुर्दाबाद भनेको मैले।
किन चाहिँ केपी ओलीलाई मुर्दाबाद भन्नु?
अनि केपी ओली यस्ता मान्छे किन भर्ती गर्छ त? अनि आफ्नो सालालाई किन भर्ती गरेको? आफ्नो सालालाई भर्ती गरेर एउटा इमान्दार मान्छे हटाउनु पाइन्छ? र कुन देशको कानुन हो यो?
तपाईँलाई भनेपछि कुलमान घिसिङ पुनः नियुक्ति गर्नु पर्यो?
हो, तुरन्त नियुक्ति गर्नु पर्यो। होइन भने हाम्रो आन्दोलन जारी रहन्छ। अब निरन्तर जबसम्म कुलमान घिसिङलाई चाहिँ यहाँ ल्याउँदैन यो केपी ओलीले, तबसम्म हाम्रो क्रान्ति, हाम्रो युद्ध जारी रहन्छ, अब सधैँ रहिरहन्छ।
उहाँलाई चाहिँ साइडमा लिने क्रम बढिरहेको छ।